नमस्कार, आज दिनभरिका खबरहरू लिएर उपस्थित छु म ईश्वरी राई। राष्ट्रपति रामचन्द्र पौडेलले चारवटा विधेयक प्रमाणीकरण गरेका छन्। संघीय संसदको दुवै सदनबाट पारित भएका चारवटा विधेयक आइतबार राष्ट्रपति पौडेलले प्रमाणीकरण गरेका हुन्। सुरक्षित कारोबार ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक, विद्युतीय व्यापार ई-कमर्सको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, विधायन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयक प्रमाणीकरण भएका हुन्। संविधानको धारा 103 को उपधारा 2 बमोजिम विधेयक प्रमाणीकरण भएको राष्ट्रपति कार्यालयले जनाएको छ। गृह मन्त्रालयले पूर्व प्रशासकले भ्रष्टाचारबाट आर्जन गरेको सम्पत्ति सरकारका नाममा फिर्ता ल्याउने प्रक्रिया अघि बढाएको छ। गृहमन्त्री रमेश लेखकले सर्वोच्च अदालतले जफतका लागि फैसला गरेका घर जग्गा सरकारको नाममा ल्याउने प्रक्रियाको थालनी गरेका हुन्। सर्वोच्च अदालतको फैसला अनुसार जफत हुनुपर्ने घर जग्गा कसुरदारले नै प्रयोग गर्दै आएका थिए। गृह मन्त्रालयका अनुसार पूर्व प्रशासक, कर्मचारी तथा परिवारका सदस्यहरू आमोनन्द मिश्र, सरस्वती ढुङ्गाना, मुरारी बहादुर कार्की, केशरजङ खड्का र रामाज्ञा चतुर्वेदीको काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा रहेका घर जग्गा जफत गर्ने निर्णय भएको हो। सर्वोच्च अदालतले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले बनाएको टीओडी जाँच गर्ने समितिलाई काम गर्न नपाउने अन्तरिम आदेश दिएको छ। अधिवक्ता खडानन्द कडेलले ऊर्जा मन्त्रीले कानुन विपरीत गएर समिति बनाएको भन्दै दायर गरेको रिटमा सर्वोच्चका न्यायाधीशहरू सारङगंगा सुवेदी र टेकप्रसाद ढुङ्गानाको संयुक्त इजलासले अन्तरिम आदेश दिएको हो। उद्योगीहरूसँगको बक्यौता विवाद समाधान गर्ने भन्दै मन्त्री खड्काले गत मङ्सिर 2 गते योजना आयोगका पूर्व अध्यक्ष अरविन्द मिश्रको नेतृत्वमा श्रीरामराज पाण्डे र सीए सुजन कुमार काफ्ले सदस्य रहेको समिति बनाएका थिए। अर्थमन्त्री विष्णु पौडेलले सरकारलाई राजस्व उठाएर खर्च धान्न सकस परेकोले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व संशोधन विधेयक ल्याउनु परेको बताएका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा बोल्ने क्रममा उनले राजस्वले खर्च धान्न धौधौ भएको कारण चालु आर्थिक वर्षको विनियोजनमा अनिवार्य दायित्वका शीर्षकमा समेत न्यून बजेट विनियोजन गरिएको बताएका हुन्। 31% को राजस्व वृद्धिको लक्ष्यमा आधारित भएर बजेट प्रस्तुत गर्दा पनि कैयौं अनिवार्य दायित्वहरूमा पूरा विनियोजन गर्न नसकिएको अर्थमन्त्री पौडेलको भनाइ थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको फोटो जलाउने राप्रपा निकट युवा संगठनका नेता निराजन बम पलाता पक्राउ परेका छन्। शनिबार राष्ट्रिय प्रजातान्त्रिक युवा संगठन मकवानपुरको जिल्ला अधिवेशनका क्रममा उनले प्रचण्डको तस्बिर जलाएका थिए। बमलाई भक्तपुरबाट पक्राउ गरेर हेटौडा ल्याइएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। उनी राष्ट्रिय प्रजातान्त्रिक युवा संगठनका सदस्य सचिव समेत हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानबहादुर शाहीले प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति रामचन्द्र पौडेललाई जनताले नचुनेको बताएका छन्। प्रतिनिधि सभाको आइतबार बसेको बैठकको विशेष समयमा बोल्दै सांसद शाहीले यस्तो बताएका हुन्। उनले वर्तमान व्यवस्था जनतालाई नभई ठूला बडा सबै मिलेर खानलाई चाहिएको बताए। गरिब जनताका लागि यो व्यवस्था उचित नभएको उनको दावी थियो। चालु आर्थिक वर्ष 2081-82 को 8 महिनामा कामको खोजीमा झन्डै 5.5 युवाले देश छाडेका छन्। वैदेशिक रोजगार विभागका अनुसार फागुनमा मात्रै 68,963 युवाले श्रम स्वीकृति लिएका छन्। यो सँगै यस वर्ष कुल 5,34,471 युवाले देश छाडेको देखिन्छ। यो संख्या गत आर्थिक वर्ष 2080-81 को यसै अवधिको तुलनामा 63,000 भन्दा धेरै हो। यमनमा अमेरिकी आक्रमणमा मारिनेको संख्या 31 पुगेको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आदेशपछि शनिबार रातिदेखि अमेरिकी सेनाले यमनको राजधानी सना लगायतका क्षेत्रमा हुथी विद्रोहीलाई लक्षित गरेर ठूलो परिमाणमा हवाई हमला गरेको हो। आइतबार बिहानसम्म त्यहाँ मारिने हुथी विद्रोहीको संख्या 31 पुगेको अन्तर्राष्ट्रिय समाचार संस्थाले जनाएको छ। हुथी विद्रोहीहरूले रेड सीमा अमेरिकी पानी जहाजलाई आक्रमण गरिरहँदा अरबौं डलरको नोक्सानी बेहोर्नु परेको भन्दै राष्ट्रपति डोनाल्ड ट्रम्पले शनिबार यमनमा आक्रमण गर्न आदेश दिएका हुन्। संयुक्त अरब इमिरेट्स युएईमा मादक पदार्थ सेवन गरेर झगडा गर्ने नेपालीहरूको संख्या बढेको नेपाली राजदूतावास अबु धाबीले जनाएको छ। मादक पदार्थ सेवन गरी होहल्ला गर्ने नेपालीहरूलाई त्यहाँको प्रहरीले पक्राउ गरी आवश्यक कारवाहीपछि फिर्ता पठाइरहेको दूतावासले जनाएको हो। दूतावासले नेपालीलाई समयमै सचेत रहन र मापसे गरेर होहल्ला नगर्न समेत आग्रह गरेको छ।